के प्रमाण बुझ्ने आदेश जिल्ला न्यायाधीशले दैनिक रूपमा गर्नुपर्ने काम कारबाही अन्तर्गत प्रमाण बुझ्ने आदेश। प्रमाण ऐन 2031 को परिच्छेद 2 मा प्रमाण बुझ्ने र प्रमाण बुझ्न नपर्ने कुराहरूको उल्लेख गरेको छ। दफा 3 मा प्रमाण बुझ्ने कुराहरू उपदफा 1, अदालतले मुद्दामा ठहर गर्नुपर्ने कुरा र त्यस्तो कुरासँग सम्बद्ध कुराको मात्र प्रमाण बुझ्न हुन्छ। स्पष्टीकरण सम्बद्ध कुरा भन्नाले मुद्दामा ठहर गर्नुपर्ने कुरालाई प्रमाणित वा खण्डन गर्न सहायता हुने कुरालाई सम्झनुपर्छ। दफा 4, प्रमाण बुझ्न नपर्ने कुराहरूको बारेमा उल्लेख गरेको छ। 1, देहायका कुनै कुराका सम्बन्धमा प्रमाण बुझ्न पर्दैन। क, मुद्दाको कुनै पक्षले व्यक्त गरेको कुनै कुरा अर्को पक्षले लिखित रूपमा स्वीकार गरेमा सो स्वीकार गरेको कुरा, तर अदालतले उपयुक्त ठानेमा त्यस्तो कुराका सम्बन्धमा पनि प्रमाण बुझ्न सक्नेछ। ख, दफा 5 बमोजिम अदालतले स्वयं न्यायिक जानकारी लिन कुरा। 2, दफा 6 र 7 बमोजिम कुनै कुरा अनुमान गर्न अदालतले कुनै प्रमाण बुझ्न पर्दैन, तर दफा 7 बमोजिम कुनै कुरा अनुमान गर्नुभन्दा अघि अदालतले आवश्यक प्रमाण बुझ्न सक्नेछ। दफा 5, अदालतले स्वयं जानकारी लिने कुराहरू। 1, अदालतले देहायका कुराहरू स्वयं न्यायिक जानकारी लिनुपर्छ। नेपालको इलाका, नेपालको संविधान र नेपाल कानुन, नेपालको राष्ट्रिय झण्डा, नेपालको राष्ट्रिय गान, नेपालको निशान छाप, राष्ट्रपतिको शपथ, विधेयकको प्रमाणीकरण मिति, नेपाल राजपत्रमा प्रकाशित सूचनाहरू, अदालतले विवादको विषय हुन नसक्ने सामान्य ज्ञानका कुराहरूको स्वयं न्यायिक जानकारी लिन हुन्छ। तर यस उपदफा अनुसार मुद्दाको कुनै पक्षले कुनै कुराको न्यायिक जानकारी लिन अदालतलाई अनुरोध गरेमा अदालतले त्यस सम्बन्धमा आवश्यक प्रमाण पेश गर्न सो पक्षलाई आदेश दिन सक्नेछ र अदालतलाई सन्तोष हुने गरी प्रमाण पेश नभएसम्म अदालतले सो कुराको न्यायिक जानकारी लिन इन्कार गर्न सक्नेछ। 2 क उपदफा 2 को अवस्थामा बाहेक अदालतले न्यायिक जानकारी लिने विषयमा पक्षले प्रमाण पुर्याउनु पर्ने छैन। 3 यस दफा अन्तर्गत न्यायिक जानकारी लिन अदालतले आवश्यक किताब वा लिखतको सहायता लिन सक्नेछ। दफा 6 अदालतले अनुमान गर्ने कुराहरू अन्यथा प्रमाणित नभएसम्म एका घरसँगका अंशिदारमध्ये जुनसुकै अंशिदारको नाममा रहेको सम्पत्ति सगोलको सम्पत्ति हो भनी अदालतले अनुमान गर्नेछ। दुई वा सोभन्दा बढी व्यक्तिहरूको भोग वा चलनमा रहेको सम्पत्तिमा ती व्यक्तिहरू सबैको बराबर हक छ भनी अदालतले अनुमान गर्नेछ। कुनै अदालत वा सरकारी कार्यालयमा कानुन राख्नुपर्ने स्याह श्रेष्ठ वा कागज पत्रमा उल्लेखित गरिएको कुराहरू सही रूपमा उल्लेख गरेका हुन् भनी अदालतले अनुमान गर्नेछ। ग अन्यथा प्रमाणित भएकोमा बाहेक देहायको अवस्थामा जन्मिएको शिशु विवाहित पतिबाट जन्मेको अनुमान गरिनेछ। विवाह भएको मितिबाट 180 दिनपछि जन्मिएको, पतिको मृत्यु भएको वा वैवाहिक सम्बन्ध अन्त्य भएको मितिबाट 272 दिनसम्म जन्मिएको, पति र पत्नीको मन्जुरीले कृत्रिम गर्भाधान प्रणालीद्वारा जन्मिएको शिशु विवाहित पतिबाट नै जन्मिएको हो भनी अदालतले अनुमान गर्नेछ। कुनै अदालत वा सरकारी कार्यालय वा अधिकारीबाट वा नेपाल कानुन बमोजिम अधिकार प्राप्त कुनै व्यक्तिबाट प्रकाशित भएको, तयार गरिएको वा प्रमाणित गरिएको भनी जनिएको लिखत सो अदालत, कार्यालय, अधिकारी वा व्यक्तिबाट प्रकाशित भएको वा तयार र प्रमाणित गरिएको भनी अदालतले अनुमान गर्नेछ। डिजिटल वा विद्युतीय कारोबारबाट सम्झौता वा लिखत भएकोमा रिटपूर्वक नै सम्झौता वा लिखत भएको हो भनी अदालतले अनुमान गर्नेछ। डिजिटल वा विद्युतीय हस्ताक्षरबाट कारोबार भएकोमा रितपूर्वक नै हस्ताक्षर भएको हो भनी अदालतले अनुमान गर्नेछ। कुनै विदेशी राज्यको सरकारबाट वा त्यस्तो सरकारबाट अधिकार प्राप्त अधिकारीबाट प्रकाशित भएको भन्ने जनिएको सो राज्यको कानुन वा अदालतको निर्णय छापिएको पुस्तक वा पत्रिकामा प्रकाशित त्यस्तो कानुन वा निर्णय सही रूपमा प्रकाशित भएका छन् भनी अदालतले अनुमान गर्नेछ। विदेशी राज्यको सरकारबाट प्राप्त भएका प्रमाण सही रूपमा प्राप्त भएका छन् भन्ने अदालतले अनुमान गर्नेछ। कुनै व्यक्तिले अर्को व्यक्तिको शरीरमा तेजाब वा अन्य ज्वलनशील पदार्थ फ्याँकेमा, छर्केमा, खनाएमा वा अन्य कुनै किसिमले कसैको शारीरिक क्षति हुने गरी प्रयोग गरेमा वा कसैलाई सेवन गराएमा निजले नियतवश वा जानी जानी त्यस्तो व्यक्तिको ज्यान लिने वा अङ्गभङ्ग गराउने कार्य गरेको अदालतले अनुमान गर्नेछ। अदालतले अनुमान गर्ने हुने कुराहरू अन्यथा प्रमाणित नभएसम्म कुनै व्यक्तिका साथमा चोरी सम्पत्ति छ भने सो व्यक्तिको सम्पत्ति चोरेको वा चोरीको भन्ने जानी जानी खरिद गरेको हो भनी अदालतले अनुमान गर्न सक्नेछ। तर त्यस्तो व्यक्तिले सो सम्पत्ति आफू कहाँ रहेको कुनै मुनासिब कारण देखाएमा वा त्यस्ता व्यक्तिको व्यवसाय वा कारोबारको प्रकृति विचार गर्दा सो सम्पत्ति निजले चोरीको हो भन्ने नजानेर पनि निजकहाँ रहन जाने सक्ने देखिएमा अदालतले त्यस्तो अनुमान गर्ने छैन। कुनै व्यक्तिको साथमा रहेको लिखत पेश गर्न निजलाई अदालतले आदेश दिँदा निजले पेश नगरेकोमा सो लिखत पेश भएको खण्डमा निजको विरुद्ध प्रमाण लाग्न सक्ने किसिमको छ भने अदालतले अनुमान गर्न सक्नेछ। कुनै घटना, मानिसका आचरण वा कारोबारको सामान्य क्रम विचार गर्दा तर्कसङ्गत रूपमा अनुमान गर्न सकिने अन्य कुनै कुरा अदालतले अनुमान गर्न सक्नेछ। जिल्ला अदालतमा जिल्ला न्यायाधीशले दैनिक रूपमा काम गर्दा प्रमाण बुझ्न पर्ने कुराहरू प्रमाण ऐन 2031 को दफा 3 मा प्रमाण बुझ्नु पर्ने कुराहरू उल्लेख गरेको छ र सोही उपदफामा अदालतले मुद्दामा थर गर्नुपर्ने कुरा त्यस्तो कुरासँग सम्बद्ध कुराहरूको मात्र प्रमाण बुझ्नुहुन्छ। सम्बद्ध कुरा भन्नाले मुद्दामा थर गर्नुपर्ने कुरालाई प्रमाणित वा खण्डन गर्न सहायता हुने कुरालाई सम्झनुपर्छ। मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 67 देखि दफा 176 सम्म जिल्ला न्यायाधीशले प्रमाण बुझ्नुपर्ने यस सम्बन्धमा दैनिक रूपमा कामकाजको रूपमा प्रयोग गर्ने को व्यवस्था प्रमाण बुझ्ने सम्बन्धी दफाहरू व्यवस्था गरेको छ। दफा 167 प्रमाण बुझ्नुपर्ने कुरा फिराट पत्र वा प्रत्युत्तर पत्रमा उल्लेख भएको सरकारी कार्यालयमा रहेको कुनै कागजात प्रमाणको रूपमा बुझ्नुपर्ने देखिएमा प्रत्युत्तर पत्र पेश भएको मितिले र प्रत्युत्तर पत्र पेश नभएमा प्रत्युत्तर पत्र पेश हुन सक्ने अवधि व्यतीत भएको मितिले सामान्यतया 7 दिनभित्र त्यस्तो प्रमाण बुझ्न आदेश दिनुपर्नेछ। दफा 168 ठहर गर्नुपर्ने कुरामा प्रमाण बुझ्ने। अदालतले मुद्दाका पक्षहरूलाई उपस्थितिको निमित्त तोकिएको तारिखका दिन वादी र प्रतिवादीको रोहबरमा फिराद पत्र, प्रत्युत्तर पत्र र पेश भएका सबै लिखत प्रमाण हेरी तथा निजहरूसँग सो विषयमा आवश्यक कुरा सोधपुछ समेत गरी त्यसबाट दुवै पक्षको कुरा मिले वा नमिलेको विषय यकिन गर्नुपर्नेछ। 2 उपदफा 1 बमोजिम यकिन गर्दा वादी दाबीका सम्बन्धमा दुवै पक्षको कुरा मिलेको देखिन आएमा अदालतले सोही दिन निर्णय गर्नुपर्नेछ। 3 उपदफा 1 बमोजिम यकिन गर्दा दुवै पक्षको कुरा आंशिक वा पूर्ण रूपमा नमिलेको देखिन आएमा अदालतले जुन जुन कुरा नमिली ठहर गर्नुपर्ने हो सो कुरा र त्यस सम्बन्धमा बुझ्नुपर्ने थप अन्य प्रमाण स्पष्ट खुलाई सबुत प्रमाण झिकाउन आदेश दिई सबुत प्रमाण बुझ्ने तारिख तोक्नु पर्नेछ। 4 यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि मुद्दामा ठहर गर्नुपर्ने विषयसँग सम्बद्ध कुरा बाहेक अन्य कुरामा प्रमाण बुझ्न सकिने छैन। दफा 169 लिखत पेश गर्न अदालतले आदेश दिन सक्ने। एक मुद्दाका पक्षले प्रस्तुत गर्न नसकेको वा नसक्ने तर मुद्दामा ठहर गर्न आवश्यक पर्ने कुनै प्रमाण कुनै व्यक्तिको साथमा कब्जामा रहेको छ भने अदालतलाई लागेमा अदालतले अवधि तोकी मुद्दाको कारबाहीको क्रममा जुनसुकै बखत प्रमाण पेश गर्न अदालत पेश गर्न त्यस्तो व्यक्तिलाई आदेश दिन सक्नेछ। 2 उपदफा 1 बमोजिम प्रमाण पेश गर्न आदेश भएकोमा सम्बन्धित व्यक्तिले आदेशमा तोकिएको अवधिभित्र अदालतमा आफ्नै उपस्थिति भई वा अरू कुनै व्यक्ति मार्फत त्यस्तो लिखत पेश गर्नुपर्नेछ। 3 उपदफा 2 बमोजिम लिखत पेश नगर्ने वा लिखत पेश गर्न नसकेको मनासिब कारण समेत उल्लेख नगर्ने व्यक्तिलाई अदालतले 10,000 रुपियाँ जरिवाना गर्न सक्नेछ। दफा 170 प्रमाण बुझ्ने क्रम। 1 अदालतले अन्यथा आदेश दिएकोमा बाहेक अदालतले प्रमाण बुझ्न तोकिएको तारिखका दिन प्रमाण बुझ्दा सामान्यतया वादीले पेश गरेको प्रमाण बुझेपछि प्रतिवादीले पेश गरेको प्रमाण बुझ्नुपर्नेछ। 2 उपदफा 1 बमोजिम प्रमाण बुझ्दा कुनै लिखत प्रमाणको रूपमा लिन नहुने वा असान्दर्भिक विषय भएको भनी मुद्दाको कुनै पक्षले तत्काल आपत्ति गरेमा अदालतले त्यस्तो विषयमा जाँच गरी त्यस्तो आपत्ति मनासिब भए वा नभएको सम्बन्धमा तत्काल आदेश गर्नुपर्नेछ। 3 उपदफा 2 बमोजिम आदेश गर्दा कुनै पक्षले पेश गरेको लिखतलाई प्रमाणको रूपमा लिन नहुने वा असान्दर्भिक भएको ठहर गरेमा त्यस्तो कुरा अभिलेख गरी मिसिल संलग्न गर्नुपर्नेछ। दफा 171 कागज गराउन सक्ने। 1 कुनै पक्षसँग मुद्दाका विषयमा कुनै कुरा सोध्नु परेमा अदालतले अर्को पक्षको रोहबरमा जुनसुकै बखत सोधी निजको कागज गराउन सक्नेछ। 2 कानुन बमोजिम फिरादपत्र लिई कारबाही सुनवाई र किनारा गर्नुपर्ने विषयमा बाहेक अरू कुनै उजुरीबाट कारबाही सुनवाई गरी किनारा गर्नुपर्ने मुद्दा अदालतले वादी वा प्रतिवादीसँग खुलाउनु पर्ने कुराको प्रमाण समेत खुलाई निजको बयान गराई अभिलेख गरी मुद्दाको कारबाही सुनवाई र किनारा गर्नुपर्नेछ। दफा 172 सद्य कृत्य बयान गराउनु पर्ने। 1 प्रमाण बुझ्न तोकिएको तारिखमा वादीले पेश गरेको प्रमाणको कागज प्रतिवादीलाई र प्रतिवादीले पेश गरेको प्रमाणको कागज वादीलाई सक्कलै देखाई सुनवाई निजले त्यस्तो कागजलाई सद्यकृति वा जालसाजी नामाङ्कन गरेमा अदालतले सोही बेहोराको बयान गराई अभिलेख गर्नुपर्नेछ। 2 उपदफा 1 बमोजिम देखाउँदा वा सुनाउँदा तत्काल सद्यकृति वा जालसाजी छुट्याउन नसक्ने भई कुनै पक्षले म्याद माग गरेमा अदालतले 3 दिनसम्मको म्याद दिनुपर्नेछ। 3 मुद्दाको पक्ष बाहेक अरूको सही छाप परेको कागज पेश भएमा तत्काल सद्यकृत्य वा जालसाजी छुट्याई नामाकरण गर्न नसक्ने भई मुद्दाका कुनै पक्षले म्याद मागेमा प्रमाणसहित सद्यकृत्य वा जालसाजी बयान गर्न 15 दिनसम्मको म्याद दिन सक्नेछ। 4 उपदफा 3 बमोजिम दिएको म्यादभित्र बयान गर्ने व्यक्तिले सद्यकृत्य जालसाजीको नामाकरण गर्दछ। अदालतले सोही अनुरूप बयान गराई अभिलेख गर्नुपर्नेछ। 5 उपदफा 4 बमोजिम बयान गराउँदा कुनै पक्षले त्यस्तो लिखत कृत्य वा जालसाजी हो भन्ने बयान गरेमा अदालतले सोही दिन मुद्दाका सबै पक्षहरू हाजिर भएको भए निजको सोही दिन र कुनै पक्ष हाजिर नरहेको भए त्यस्तो पक्षको हकमा त्यसपछि हाजिर भएकै दिन बयान गराउनु पर्नेछ। 6 वारिस वा कानुन व्यवसायी तारिखमा रहेको मुद्दामा सम्बन्धित पक्षलाई नै झिकाउन आवश्यक देखिएमा अदालतले त्यस्तो पक्षलाई झिकाई निजको बयान गराउनु पर्नेछ। 7 यस दफा बमोजिम प्रमाणको कागज देखाउँदा वा सुनाउँदा सम्बन्धित पक्षले सद्यकृत्य वा जालसाजी छुट्याउन नसक्ने भएमा अदालतले त्यस्तो प्रमाणको कागज जाँच गर्न सम्बन्धित विशेषज्ञ समक्ष पठाउन सक्नेछ। दफा 173 सद्यकृत्य वा जालसाजीको लागि सुनाउनु नपर्ने। एक कानुन बमोजिम प्रमाण लिन नसकिने लिखत सद्यकृत्य वा जालसाजीको प्रयोजनको लागि सुनाउनु देखाउनु पर्ने छैन। 2 कुनै प्रतिवादीले प्रमाणको रूपमा पेश गरेको लिखतबाट अन्य कुनै प्रतिवादीलाई असर पर्ने रहेछ भने अदालतले दफा 172 को प्रक्रिया अवलम्बन गरी असर नपर्ने प्रतिवादीलाई त्यस्तो प्रमाण देखाई सुनवाई निजको बयान गराउनु पर्नेछ। दफा 174 पुनरावेदन सुन्ने अदालतबाट प्रमाण बुझ्ने। पुनरावेदन परी वा केही बेहोराले निर्णय जाँचका लागि अदालतमा प्राप्त भएको मुद्दामा प्रमाणको लागि पेश भएको लिखत प्रमाण सद्यकृत्य वा जालसाजी छुट्याई इन्साफ गर्नुपर्ने अवस्था देखिएमा त्यस्तो कार्यविधि पुरा नगरी तल्लो अदालतबाट मुद्दा फैसला भएको रहेछ भने पुनरावेदन सुन्ने अदालतले त्यस्तो कागजको सक्कलै झिकाई पक्षको बयान गराउनु पर्नेछ। दफा 175 बयान लिई कारबाही सुनवाई र किनारा गर्नुपर्ने। कुनै देवानी मुद्दामा प्रतिवादीको प्रत्युत्तर पत्र वा बयानबाट उठेको कानुन बमोजिम फौजदारी कायम हुने मुद्दा सोही मिसिलबाटै पक्षको बयान गराई मुद्दाको कारबाही सुनवाई र किनारा गर्नुपर्नेछ। तर कानुन बमोजिम कुनै खास किसिमका मुद्दा मात्र हेर्ने अधिकार पाएको अदालतले सोही कानुन बमोजिम मुद्दाको मात्र कारबाही सुनवाई र किनारा गर्नुपर्नेछ। प्रस्तावित दफा 176 प्रभावित पक्षलाई बुझ्नुपर्ने। मिसिल संलग्न कागजातको अध्ययनबाट मुद्दामा कुनै कुरा ठहर गर्दा मुद्दाका पक्षबाहेक तेस्रो व्यक्तिको हक समेत प्रभावित हुने देखिएमा वा त्यस्तो व्यक्ति समेत मुद्दामा सम्बन्धित देखिन आएमा अदालतले त्यस्तो व्यक्तिलाई समेत बुझी निजलाई आफ्नो कुरा भन्ने मुनासिब समय वा र मौका लिई निजले पेश गरेको प्रमाणको आधारमा निजलाई कारणी सरह तारिखमा राखी मुद्दाको कारबाही सुनाइ र किनारा गर्नुपर्नेछ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 123 देखि 28 सम्म जिल्ला न्यायाधीशले जिल्ला अदालतमा दैनिक रूपमा काम कारबाही अन्तर्गत प्रमाण बुझ्ने सम्बन्धी व्यवस्था गरेको छ। दफा 123 अभियुक्तले कसुर स्वीकार गरे मुद्दाको फैसला तत्काल गर्नुपर्ने। 1 कुनै अभियुक्तले निज उप लागेको कसुरको आरोप स्वीकार गरी अदालतमा साबिती बयान गरेमा अदालतले त्यस्तो बयानको सत्यता र विश्वसनीयतालाई समेत विचार गरी तत्काल उक्त मुद्दाको फैसला गर्न सक्नेछ। तर क अभियुक्तले त्यस्तो साबिती बयान गरे तापनि मिसिल संलग्न प्रमाण कसुर गर्दाको परिस्थिति वा अन्य कुनै कुराले निजको साबिती साँचो होइन भन्ने विश्वास हुने कुनै कारण भएमा अदालतले यस दफा बमोजिम मुद्दा फैसला नगरी कारणसहितको आदेश पर्चा खडा गरी मुद्दामा थप प्रमाण बुझ्न आदेश दिनुपर्ने छ। ख आरोपित कसुरमा साबिती भएको अभियुक्तले सजायमा छुट वा कमी हुन पर्ने जिकिर लिएमा त्यस्तो सम्बन्धी सबै कुरा खुलाई निजको बयान लिई तत्सम्बन्धी प्रमाण बुझ्नुपर्छ। 2. कुनै अभियुक्तले अदालतमा बयान गर्दा अनुसन्धान अधिकारी समक्ष गरेको भन्दा फरक जिकिर लिएमा निजले पेश गरेको प्रमाण वा जिकिरको विषयमा वादी पक्षले पुनः अनुसन्धान गरी वा गराई अदालतमा थप सबुत प्रमाण पेश गर्न माग गरेमा अदालतले त्यस्तो थप सबुत प्रमाण पेश गर्ने अनुमति दिन सक्नेछ। 3. उपदफा 2 बमोजिम आदेश भएकोमा त्यस्तो थप प्रमाण पेश नभई अदालतले उक्त मुद्दा फैसला गर्न हुँदैन, तर त्यस्तो थप मुद्दा सबुत पेश गर्नु पर्दा प्रमाण मुकर्रर आदेश हुनु अघि नै पेश गर्नुपर्नेछ। 4. कुनै अभियुक्त आरोपित कसुरमा पूर्ण रूपमा साबित नभई आंशिक रूपमा साबित भएमा अदालतले निज साबित नभएको हदसम्मको विषयमा थप प्रमाण बुझ्ने आदेश गर्नुपर्नेछ। दफा 124 वादी प्रतिवादीको छलफल गराउन सक्ने। 1. अभियुक्तले दफा 123 बमोजिम कसुर इन्कार गरेको वा इन्कार प्रत्युत्तर दिएको अवस्थामा अदालतले मुद्दामा ठहर गर्नुपर्ने कुरा यकिन गर्नको लागि वादी तथा प्रतिवादी बीच छलफल गराउने आदेश दिन सक्नेछ। 2. उपदफा 1 बमोजिम छलफल गराउँदा आदेश भएकोमा त्यसरी छलफल गर्ने भनी निर्धारण गरेको दिन वादी, प्रतिवादी र नेपाल सरकार र वादी हुने मुद्दाको हकमा अभियुक्त समेत अदालतमा उपस्थित हुनु पर्नेछ र त्यस्तो अभियुक्तले चाहेमा निजको कानुन व्यवसायी समेत उपस्थित हुन सक्नेछ। 3. उपदफा 1 बमोजिम छलफलमा वादीले दाबी र प्रतिवादीले प्रतिवाद र तत्सम्बन्धी प्रमाण प्रस्तुत गर्न सक्नेछन्। 4 अथवा 3 बमोजिम वादी प्रतिवादीले पेश गरेको दाबी, प्रतिवाद तथा प्रमाणबाट अदालतले मुद्दा ठहर गर्नुपर्ने कुरा यकिन गर्न सक्नेछ। दफा 125 प्रमाण बुझ्न तारिख तोक्ने। 1 देखाएको अवस्थामा अदालतले दफा 124 बमोजिम यकिन भएको ठहर गर्नुपर्ने कुराहरू समेत खुलाई आदेश पर्चा खडा गरी प्रमाण बुझ्ने तारिख तोक्नुपर्नेछ। क अभियुक्त दफा 122 बमोजिम बयान इन्कार गरेमा, ख प्रतिवादीले प्रत्युत्तर पत्र दाखिल नगरेमा, ग अभियुक्त वा प्रतिवादीले आफू उपरको अभियोग वा दाबी पुरै वा आंशिक रूपमा इन्कार गरी बयान गरेमा वा प्रत्युत्तर दिएमा, ग अदालतले दफा 123 को उपदफा 1 को प्रतिबन्धात्मक वाक्यांशको खण्ड क वा ख बमोजिम प्रमाण बुझ्ने आदेश पर्चा खडा गरेमा, ङ अदालतले उपयुक्त ठहराएको अन्य अवस्थामा। 2 उपदफा 1 बमोजिम प्रमाण बुझ्ने तारिख तोक्दा अदालतले साक्षीहरू उपस्थित हुन र प्रमाणका लिखत तथा वस्तुहरू पेश हुन सक्ने समयको अनुमान गरी सम्भव भएसम्म चाँडो प्रमाण सङ्कलन हुन सक्ने गरी तोक्नुपर्नेछ। 3 कुनै मुद्दाको वादी पक्षको दफा 123 को उपदफा 2 बमोजिम थप सबुत प्रमाण पेश गर्नको लागि समय माग गरेमा अदालतको उपदफा 1 बमोजिम तारिख तोक्दा सामान्यतया मुद्दा दायर भएको 2 महिनाभित्र प्रमाण बुझ्ने तारिख तोक्नुपर्नेछ। 4 उपदफा 2 र वा 3 बमोजिम प्रमाण बुझ्नको लागि तारिख तोक्ने आदेश गर्दा मुद्दामा बुझ्नुपर्ने सबै प्रमाणहरू सम्भव भएसम्म एक एक पटक बुझ्ने आदेश गरी तारिख तोक्नुपर्नेछ। 5 उपदफा 1 वा 2 बमोजिम तारिख तोक्ने आदेश गरेपछि मुद्दाका सम्बन्धित पक्षले आफू पेश गर्नुपर्ने प्रमाण वा उपस्थित गराउनुपर्ने साक्षी अदालतमा तोकिएको तारिखमा दिन पेश वा उपस्थित गराउनु पर्नेछ। दफा 126 कैद वा थुनामा रहेको पक्ष वा साक्षीलाई उपस्थित गराउनु पर्ने। 1 मुद्दाको कुनै पक्ष वा साक्षी कैद वा थुनामा रहेको भए निजको बयान वा बकपत्र गराउनको लागि वा निजसँग सम्बद्ध भएको अन्य मुद्दामा निजलाई उपस्थित गराउनु पर्ने भए त्यसको लागि तोकिएको तारिखको दिन निजलाई उपस्थित गराउन कारण खोली अदालतले सम्बन्धित कार्यालयलाई आदेश दिनुपर्नेछ। 2 उपदफा 1 बमोजिमको आदेश प्राप्त भएपछि सम्बन्धित कार्यालयले सुरक्षाकर्मीको साथ लगाई त्यस्तो पक्ष वा साक्षीलाई अदालतमा उपस्थित गराउनु पर्नेछ। 3 उपदफा 2 मा जुनसुकै कुरा लेखिएको त भए तापनि त्यस्तो पक्ष वा साक्षीलाई सुरक्षाको कारण वा शारीरिक अशक्तताको कारणले अदालत समक्ष उपस्थित गराउन नसकिने मुनासिब कारण भए त्यस्तो कार्यालयले अदालतको अनुमति लिई श्रव्य दृश्य संवाद भिडियो कन्फरेन्स मार्फत निजलाई बुझ्ने अवस्था व्यवस्था गर्न सक्नेछ। 4 मुद्दाको कुनै पक्ष वा साक्षीलाई उपदफा 3 बमोजिम श्रव्य दृश्य संवाद भिडियो कन्फरेन्स मार्फत बुझिएकोमा निजले भनेको कुरा अभिलेख राख्नुपर्नेछ। दफा 127 प्रमाण बुझ्ने क्रम। 1 प्रमाण बुझ्न तोकिएको तारिखको दिन अदालतले अन्यथा आदेश दिएकोमा बाहेक प्रमाण सम्बन्धी कानुनको अधीनमा रही पहिले वादीले र त्यसपछि प्रतिवादीले साक्षी प्रमाण बुझ्नुपर्नेछ। 2, कुनै पक्षद्वारा प्रस्तुत गरिएको कुनै प्रमाण वा कुनै साक्षीले बकेको कुनै कुरा प्रमाणमा नलाग्ने वा प्रमाणको रूपमा लिन नहुने वा असान्दर्भिक विषय भनी अर्को पक्षले तत्काल कुनै आपत्ति जनाएमा त्यस्तो आपत्ति मुनासिब हो वा होइन भनी न्यायाधीशले तत्काल निर्णय दिनुपर्नेछ। अदालतले मुद्दासँग सम्बद्ध असम्बद्ध प्रमाण पेश गर्न कुनै पक्षलाई पनि अनुमति दिने छैन। दफा 128 होस ठेगाना नरहेका व्यक्तिको कारवाही सम्बन्धी व्यवस्था। 1, कुनै अभियुक्त होस ठेगाना नरहेको कारणले आफ्नो प्रतिरक्षा गर्न असमर्थ छ भन्ने विश्वास गर्नुपर्ने कुनै मुनासिब कारण भएमा अदालतले इजाजत प्राप्त चिकित्सकद्वारा निजको जाँच गराई उपचार गराउन समेत आदेश दिन गर्न सक्नेछ। 2 उपदफा 1 बमोजिम जाँच गराउँदा अभियुक्त मानसिक अवस्थाको कारणले आफ्नो प्रतिरक्षा असमर्थ देखिएमा त्यस्तो आदेश पर्चा खडा गरी निजको हकमा मुद्दा मुल्तवी राख्नुपर्नेछ। 3 यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि त्यस्तो अभियुक्त थुनामा रहेको भए उपदफा 1 बमोजिम कारवाही हुँदाका बखत वा त्यस्तो कारवाही भई उपदफा 2 बमोजिम आदेश पर्चा खडा भएपछि अदालतले मुनासिब सम्झेमा निजलाई थुनाबाट छोड्न आदेश दिन सक्नेछ। 4 उपदफा 3 र 2 बमोजिम अभियुक्तलाई छोड्दा अदालतले निजको संरक्षकबाट त्यस्तो अभियुक्तले कसैलाई कुनै प्रकारको हानि नोक्सानी पुर्याउन नपाउने गरी निजको हेरचाह गर्ने र निजको स्वास्थ्य भएपछि अदालतले आदेश दिएमा बखत निजलाई अदालतमा उपस्थित गराउनु पर्ने शर्त गराउनु पर्नेछ। 5 उपदफा 3 बमोजिम थुनाबाट छोड्दा अदालतले चाहेमा संरक्षकसँग परिच्छेद 7 बमोजिम दरौट वा जमानत दिन सक्नेछ। 6 पूर्वपक्षका लागि थुनाका रहेको होस ठेगाना नरहेको अभियुक्तलाई उपदफा 3 बमोजिम थुनाबाट छोडिएको अवस्थामा बाहेक अन्य अवस्थामा विशेष हेरविचार गर्न सम्बन्धित कारागारलाई अदालतले आदेश दिनु पर्नेछ। 7 होस ठेगाना र नरहेको अभियुक्तको मुद्दा उपदफा 2 बमोजिम मुल्तवी रहेकोमा त्यस्तो अभियुक्त स्वस्थ भएपछि अदालतले मुल्तवी जगाई निजलाई अदालतमा उपस्थित गराई मुद्दाको पूर्वपक्ष सुरु गर्नुपर्नेछ। तर त्यसरी मुल्तवी गराउनुभन्दा पहिले अदालतले त्यस्तो अभियुक्तलाई पुनः इजाजत प्राप्त चिकित्सकद्वारा जाँच्न लगाई त्यस्तो चिकित्सकले अभियुक्त स्वस्थ भइरहेको सकेको भन्ने प्रमाणित गरेको हुनुपर्नेछ। 8 उपदफा 1 वा 7 बमोजिम स्वस्थता प्रमाणित गर्ने चिकित्सकलाई अदालतले चाहेमा साक्षीको रूपमा उपस्थित हुन आदेश दिन सक्नेछ। 9 यस दफामा अन्यथा जुनसुकै कुरा लेखेको भए तापनि होस ठेगानामा नरहेको व्यक्तिसँग अरू व्यक्तिहरू पनि प्रतिवादी रहेछन् भने त्यस्ता प्रतिवादीको हकमा मुद्दाको सुनवाई गर्न बाधा पुगेको मानिने छैन।